भ्याकेन्सीहरूकै जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा टप लेभलको कम्पनीले केही स्टाफ्सहरू खोजेको छ, जसमा स्यालेरी 35,000 रहेको छ। तपाईँ ब्याचलर्स गर्नुभएको छ, अलिकति यो काउन्सेलिङ सम्बन्धी तपाईँलाई नलेज छ, स्किल्स छ, मान्छेहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ, विशेष गरी एब्रोड स्टडीको बारेमा स्टुडेन्टहरूलाई चाहिँ काउन्सेलिङ गर्न सक्नुहुन्छ भने तपाईँको लागि यो जागिर सुइटेबल हुनसक्छ। किन भन्दा नेपालमा काम गर्ने एउटा टप लेभलको एउटा कन्सल्टेन्सीले राम्रो स्यालेरी दिने गरी केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। हामी यसको बारेमा छलफल गर्छौँ र यो सबै कुराहरूलाई थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यस कारण अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्न सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउन चाहेँ। सँगसँगै यो नेपाल टेलिकमको भ्याकेन्सीको बारेमा मैले यहाँलाई जानकारी गराएको थिएँ, यो यहाँले हेर्न सक्नुहुन्छ। र त्यसमा कसरी अप्लाई गर्ने हो, तपाईँले अनलाइन अप्लाई गरिदिनुहुन्छ कि हुन्न भनेर यहाँले सोध्नु भएको छ। र यसमा अप्लाई गर्नलाई तपाईँले कुन पोजिसनमा अप्लाई गर्ने हो, त्यसको सम्बन्धित एजुकेसनसँग सम्बन्धित डकुमेन्टहरू चाहियो, तपाईँको नागरिकता, पासपोर्ट साइजको फोटो होइन, तपाईँका पर्सनल इन्फर्मेसनहरू सबै कुराहरू चाहियो। र हामी यसमा अनलाइनको माध्यमबाट मात्रै अप्लाई गर्न सक्छौँ, जुन लोकसेवाकै फर्मेटमा हामीले यसमा आफ्नो फर्महरू चाहिँ भरेर सबमिट गर्नुपर्ने हुन्छ। र यो सबै कामहरू हामीले गर्छौँ। यहाँहरूले आवश्यक पर्यो त्यो काम भने तलको हाम्रो वाट्सएप भाइबर नम्बरमा मेसेज गर्न सक्नुहुन्छ भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ एउटा कन्सल्टेन्सी हो, जसले विशेष गरी एब्रोड स्टडीमा जाने हाम्रा भाइ बहिनीहरूलाई एब्रोड स्टडीको बारेमा काउन्सेलिङ गर्ने, जानकारी दिने काम गर्छ र स्यालेरी, सेवा सुविधा एकदमै राम्रो छ। र यो भ्याकेन्सी अर्गनाइजेसन कहिलेसम्म अप्लाई गर्ने हो, के के डकुमेन्टहरू चाहिन्छन् भन्ने लगायतका सबै कुराकानीहरू यहाँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। र त्यो जानकारी गराउनका निम्ति सबै कुरा मैले मेरो ल्यापटपको स्क्रिनबाट यहाँलाई देखाउनेछु र यहाँहरूको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ IT Nepal रहेको छ। यो चाहिँ एउटा एजुकेसन कन्सल्टेन्सी हो र यसले चाहिँ विशेष गरी यो डिजिटल्ली एजुकेसन इन्स्टिच्युटहरूलाई अथवा जुन बाहिर जाने व्यक्तिहरूलाई अफलाइन, अनलाइन अनि डिजिटलको माध्यमबाट चाहिँ यो विभिन्न किसिमका काउन्सेलिङ गर्ने काम चाहिँ गर्छ। र विशेष गरी यो नेपालका भनौँ न 60वटा सरी वर्ल्डका 60 प्लस कलेजहरू, युनिभर्सिटीहरूसँग यसको पार्टनरसिप रहेको छ भने टप 100 एमएनसी डिजिटली मार्केटरहरू, त्यो मार्केटहरूको सेटअप गरेको, बिजनेसलाई सेटअप गरेको एउटा अनुभव पनि अर्गनाइजेसनको रहेको छ। ग्लोबली त्यो खालको अनुभव छ। र अहिले अर्गनाइजेसनलाई जुनियर एकाडेमिक काउन्सिलर चाहिएको छ, जुन एब्रोड स्टडीमा बाहिर जाने व्यक्तिहरूलाई काउन्सिलिङ गर्नका निम्ति यो मिड लेभलको पोजिसन र भ्याकेन्सी 5जना फुल टाइम काठमाडौँको लागि रहेको छ। स्यालेरी 25देखि 35,000 रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। मार्च 12सम्म यसमा हामीले अप्लाई गर्न सकिन्छ। अब कस्तो व्यक्तिले अप्लाई गर्ने त भन्दा ब्याचलर्स गरेको व्यक्तिले मोर देन 2 इयर्स चाहिँ वर्क एक्सपिरियन्स भएको हुन पर्यो यो एकाडेमिक काउन्सिलिङमा र एज चाहिँ 23 क्रस भएको हुन पर्यो भनेको छ यसले। र रिक्वायर्ड एक्सपिरियन्स एन्ड क्वालिफिकेसन भनेको मिनिमम 2 इयर्स चाहिँ वर्क एक्सपिरियन्स हुन पर्यो म्यान्डेटरी। इङ्ग्लिस नेपालमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल्स राम्रो हुन पर्यो, यो हाइली मोटिभेटेड भएर काम गर्न सक्ने अनि टेलिकम र कम्प्युटर स्किल्सको राम्रो राम्रो भएको होइन। अनि यो ग्रेजुएट फ्रम डिप्लोमा होल्डर्स व्यक्तिहरूले अप्लाई गर्न सकियो भने 2 इयर्स चाहिँ काम गर्छु भनेर एउटा कमिटमेन्ट हुन पर्यो भने एज चाहिँ 23 क्रस भएको हुन पर्यो भनेको छ। अब गर्ने काम के हो त भन्दा यो पोजिसनले यो विभिन्न किसिमका क्वेरिजहरू आउँछन् कलेज एडमिसनसँग, त्योसँग सम्बन्धित क्वेरिजहरूलाई काउन्सेलिङ गर्ने, स्टुडेन्टहरूलाई त्यसको बारेमा जानकारी गराउने र डेटाबेसहरू हुन्छ जुन डेली त्यो डेटाबेसहरूमा आफ्नो रेकर्डहरू चाहिँ राख्ने, कतिजनालाई काउन्सेलिङ गरियो, कतिजना इनरोलमेन्ट भयो भन्ने लगायतका कुराकानीहरू, इन्फर्मेसनहरू त्यहाँ अपलोड गर्ने र यो इन्ट्रेस्टेड स्टुडेन्टहरूलाई चाहिँ स्ट्रङली फलोअपहरू गर्ने, डेली, विकली र मन्थली रूपमा टार्गेटहरू सेट गरेर त्यो अनुसार टार्गेटहरू चाहिँ कम्प्लिट गर्ने र भेरियस विभिन्न किसिमका कलेजहरूसँग चाहिँ नि त्यो कलेजहरूको बारेमा चाहिँ रिच गरेर स्टुडेन्टहरूलाई त्यसको बारेमा जानकारी गराउने अनि सेल्स कम्युनिकेसन गर्ने लगायत कामहरू चाहिँ गर्नुपर्छ। र एक्सपेक्टेड डेलिभरेबल के हो त भन्दा एभ्री डे 60देखि 80 कनेक्ट कलहरू चाहिँ भनौँ न त्यति खालको चाहिँ त्यो कनेक्टेड कल्स कुराकानीहरू चाहिँ गर्न पर्यो र विकली टार्गेटहरू चाहिँ मिट गर्न पर्यो कस्टमर्सहरूसँग भनेको छ। र 2देखि 3 घन्टा चाहिँ कम्तीमा यो एभरेज कुराकानी गर्नुपर्ने हुन्छ क्लाइन्टहरूसँग भनेको छ। अब नोट भनेको इन्डस्ट्री भनेको एजुकेसन म्यानेजमेन्ट कम्पनी हो, इम्प्लोइमेन्ट फुल टाइम हो, स्यालेरी चाहिँ 25देखि 35,000 रहेको छ पर मन्थ। यो नेगोसिएबल छलफल पनि गरिन्छ, यदि अनुभव भएका व्यक्तिहरूलाई त्यो पनि भन्दा पनि राम्रो हुन्छ भन्ने हो छलफल भन्ने हिसाबको कुराकानी। र क्यान्डिडेट चाहिँ अलिकति 3 महिनाको चाहिँ प्रोबेसन पिरियड हुन्छ, परीक्षण काल हुन्छ भन्ने कुरा रहेको चाहिँ यसमा अप्लाई गर्न सक्नुहुन्छ। र अप्लाई गर्नका निम्ति हजुरहरूले मेरो जबमा चाहिँ प्रोफाइल बनाउनुपर्छ। पहिला प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क आई आइकनमा छ र हाम्रो यो भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्समा पनि छ। प्रोफाइल बनाइसके पछाडि नम्बर 1मा अर्को लिङ्क छ यो भ्याकेन्सीको, मैले यहाँलाई देखाइरहेको भ्याकेन्सीको लिङ्क नम्बर 1मा छ, त्यो खोल्नु होला। खोलिसके पछाडि मैले यहाँ देखाए जस्तै गरी भ्याकेन्सी हेर्न सक्नुहुन्छ र तलपट्टि आउनु होला र यहाँ अप्लाई now भन्ने बटन जहाँ देख्नु भएको छ यसमा यहाँले टच गर्नु होला। त्यसपछि अलिकति मिलेन है, यसलाई रिफ्रेस गरौँ। अनि तपाईँले जब यो अप्लाई नाउमा टच गर्नुहुन्छ र त्यसपछि तपाईँले त्यो प्रोफाइल बनाउने बेला एउटा हामीले युजर र पासवर्ड राखेका हुन्छौँ, त्यो राखेर लगइन गर्नु होला। मेरो अलरेडी पहिले लगइन छ। त्यसपछि यो इन्टरफेस देखिन्छ हामीले लगइन गरिसके पछाडि। अनि लेफ्ट ह्यान्ड साइडमा हाम्रो प्रोफाइल देखिन्छ, राइट ह्यान्ड साइडमा अर्गनाइजेसनको प्रोफाइल देखिन्छ जसमा हामीले अप्लाई गर्न खोजेका हुन्छौँ। त्यसपछि मसँग भएको स्किल्सहरू यो हुन्छ, अर्गनाइजेसनले खोजेको स्किल्स यतापट्टि देखाउँछ। हरेक सेक्सनलाई यहाँ कम्पेरिजन गर्न मिल्छ, मिल्यो कि मिलेन के कस्तो छ भनेर। अनि क्वालिफिकेसन यतापट्टि देखाउँछ, अर्गनाइजेसनको क्वालिफिकेसन यतापट्टि देखाउँछ, मसँग भएको एक्सपिरियन्स यतापट्टि देखाउँछ भने अर्गनाइजेसनले कति एक्सपिरियन्स खोजेको छ भन्ने कुरा यहाँ देखाउँछ। यो सबै सेक्सनलाई भेरिफाई गरिसके पछाडि यहाँ तल सेन्ड एप्लिकेसन भन्ने बटनमा यहाँले टच गर्नुभयो भने एप्लिकेसन सबमिट हुन्छ र सक्सेसफुली यो एप्लिकेसन भनेर नोटिफिकेसन देखाउँछ र हाम्रो जिमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ। यसरी हामीले मेरो जबमा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ र अर्गनाइजेसनको क्राइटेरियाभित्र पऱ्यौँ भने हामीलाई सर्टलिस्टेड गऱ्यो भने रिटर्नको लागि इन्टरभ्यूको लागि फोन कल आउँछ अथवा इमेल आउँछ। त्यसपछि हामी जान्छौँ, रिटर्न इन्टरभ्यू के के दिनुपर्ने त्यो दिन्छौँ र हामीले एउटा राम्रो जब पनि प्राप्त गर्छौँ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।